साना उद्यमीहरू बलिया नभइकन मुलुकको अर्थतन्त्र चाहिँ चलायमान हुँदैन र त्यसको जनताले अनुभूत पनि गर्न सक्दैन। मेरो जानकारीमा आएअनुसार 1 करोडसम्म ऋण लिने जुन उद्यमीहरू छन्, ठुल्ठुलोको त आफ्नो ठाउँमा छ, 1 करोडसम्म जुन ऋण लिने उद्यमीहरू छन् तिनीहरूलाई सस्तो ब्याजदरमा कसरी ऋण उपलब्ध गराउन सकिन्छ र सहज रूपले कसरी ब्याज के अरे त्यसले चाहिँ उद्यम गर्नका निमित्त रकम प्राप्त गर्न सक्छ, त्यस दिशामा राष्ट्र ब्याङ्कको गम्भीर ध्यान जान जरुरी छ। अब यहाँ मैले भन्नै पर्छ कि साना उद्यमीहरू जो 40 लाख, 50 लाख र करोडसम्मका ब्याङ्कमा ऋण लिन जान्छन्, त्यो महिनौ महिनासम्म उसले ऋण लिन सक्ने अवस्था सिर्जना हुन्न। किन भनेर सोध्यो भनेदेखि त्यहाँभित्र धेरै कुराहरू छन् भनेर तिनीहरूले भन्छन् र त्यो कुराहरूलाई अब चाँडै नियमन गर्नु पर्यो र उत्साहका साथ उसले ऋण लिन पनि पाउने परिस्थिति निर्माण हुनु पर्यो, सस्तो ब्याज पनि हुनु पर्यो र त्यो ऋण चाहिँ नि उसले के अरे समयमा फिर्ता गर्ने परिस्थिति, अनुकूल परिस्थितिको पनि सृजना गर्नु पर्यो, त्यस दिशातर्फ पनि हेर्नु पर्यो। र अर्को हाम्रो डिबेट एउटा चलिराखेको छ, यहाँ पनि अहिले सुन्दाखेरि मान्यजीहरूको पनि डिबेट आयो, ब्याङ्कर र बिजनेसम्यान यसको अलिकति फरक के हो? ब्याङ्करले बिजनेस गर्न पाउँछ कि पाउँदैन, बिजनेसम्यान ब्याङ्कर हुन पाउँछ कि पाउँदैन, यस बारेमा पनि अन्तर्राष्ट्रिय प्र्याक्टिसहरूलाई पनि हामीले ध्यानमा राखेर नीति तर्जुमा गर्नु पर्यो।